खबरदार सरकार।
कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि?
कालोबजारीलाई प्रश्रय दिने र कमिसन तन्त्रको बार्गेनिङ गर्ने सरकारको खबरदारी नगरेर के दीपावली गर्नुपर्ने हो?
नेपाली काङ्ग्रेसका माननीय राजेन्द्र बजगाईज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्रीलाई लगाउनु भएको अभियोगबारे आपत्ति जनाउन चाहन्छु। र
माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। हिजो आज नेपालको प्रायः जस्तो समाचार पत्रहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा चर्चामा आइराखेको एउटा गुनासो नेपालको सरकारद्वारा सञ्चालित वा पब्लिक सेक्टरमा सञ्चालित एउटा मात्र एयरलाइन्स कम्पनी नेपाल एयरलाइन्सको सबै जहाजहरू ग्राउन्डेड भएको छ भन्ने कुरा र विभिन्न क्षेत्रमा विभिन्न रुटमा इन्टरनेसनल रुटहरूमा सञ्चालित विभिन्न क्षेत्रहरूसँग नेपाली जनता वा पर्यटकलाई बोक्नको लागि सञ्चालित रुटहरूमा कतै पनि हाम्रो ध्वजावाहक उडिराखेको छैन, नेपाल एयरलाइन्स उडिराखेको छैन भनेर सी चेकको लागि एक महिनाको मात्र समय लिएर पठाइएको जहाज केही दिन दिल्लीमा राखियो र त्यहाँ कसैले देख्लान् कि भनेर लुकाउनको लागि इटाली लगियो। 90 दिन भइसक्यो इटालीको, 90 दिनभन्दा धेरै भइसक्यो, जहाँ दैनिक रूपमा हामी $3000 भन्दा धेरै पार्किङ चार्ज मात्र तिरिरहेको छौँ र हालसालै हिजो आज मात्र आएको दैनिकीहरूको खबर सुन्दै गर्दा पढ्दै गर्दा के देखेको छ भने दैनिक रूपमा हामीले 5 करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ। र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ। यसको एउटा अर्को कारण यो पनि हो कि त्यो क्षेत्रसँग सम्बन्धित अध्ययन नगरेको व्यक्तिलाई राजनीतिक वा आर्थिक प्रलोभनमा त्यो पदको जिम्मेवारी दिइएको पनि हो। हामीलाई त्यो क्षेत्रसँग सम्बन्धित एभिएसन सेक्टर वा अपरेसन म्यानेजमेन्टसँग नलेज भएको मान्छेहरूलाई नदिकन हामी एभिएसनको सञ्चालन गर्न दिन्छौँ लिटरेचर पढेको मान्छेलाई, हामी अस्पताल सञ्चालन गर्न दिन्छौँ वन व्यवस्थापन पढेकोलाई, र वनको जागिर दिन्छौँ हामी स्वास्थ्य शिक्षा पढेकोलाई। यो राजनीतिक प्रलोभनमा र आफ्नो मान्छेहरूको व्यवस्थापन र केही आर्थिक लेनदेनले गर्दाखेरि यो भएको हो। यसरीले गर्दाखेरि हामी अहिले आएर के छ भने दैनिक 5 करोड रुपियाँ लस भइराखेको छ। यसलाई विभिन्न आवश्यक साझेदारहरूको ध्यानाकर्षण गराई यस्तो कुरामा आफ्नो मान्छे, हाम्रो मान्छे, हाम्रो पार्टीको नजदिकको मान्छे नसोचेर देशले बेहोरिराखेको दैनिक 5 करोडको नोक्सानीलाई ध्यानमा राखेर आवश्यक कडा कदम लिनको लागि सबैको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, बेरोजगारी, कुशासन, व्यथिति र भ्रष्टाचारबाट आक्रान्त जनताले मौलिक हकको उपयोग गर्दै आक्रोश पोख्दा दुई तिहाईको दममा सरकारले युवालाई झुटा आरोप लगाएर दमन गर्दै गिरफ्तारी गर्दैछ भन्ने सुन्नमा आयो। यद्यपि रास्वपा अराजकताको पक्षधर चाहिँ होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो दमनको घोर भर्त्सना गर्दछ र सरकारलाई सोध्न चाहन्छ, खबरदारी गर्ने युवालाई कुन कानुन अन्तर्गत गिरफ्तारी गरिएको हो र सो कानुनको औचित्य के हो, सरकारले प्रश्न पारिदिनु पर्यो। भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्रीज्यूलाई मेरो अर्को प्रश्न, केही समय अगाडिसम्म रु 90मा पाइने चिनीको मूल्य अहिले रु 130सम्म पुर्याएको रहेछ। उत्पादन लागत बढ्यो कि आयात गर्दा मूल्य बढेको सुन्नमा आएको छ। समयमा अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्था मिलाएर बजार हस्तक्षेप र नियमन गर्नुपर्ने सरकार नै कमिसन तन्त्रमा लिप्त हुँदै कालोबजारीलाई प्रश्रय दिँदैछ रे। खबरदार सरकार। नेपाली जनता यतिखेर अत्यावश्यक खाद्य वस्तु, तरकारी, फलफुल तथा अन्य उपभोग्य वस्तुमा भएको कालोबजारीको बाट आक्रान्त भएका छन्। चाडबाड नजिकिँदैछ तर बजार आकाशिँदैछ। बेरोजगारी र अभावले थिलथिलो भएका जनताले कालोबजारीलाई प्रश्रय दिने र कमिसन तन्त्रको बार्गेनिङ गर्ने सरकारको खबरदारी नगरेर के दीपावली गर्नुपर्ने हो? सम्मानित सदन मार्फत सरकारलाई जनताको तर्फबाट सोध्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले त म यो सदन बिना प्रमाण जथाभावी अभियोग लाउन सक्ने स्थल हुँदै गएकोमा म चिन्ता व्यक्त गर्न चाहन्छु। भर्खरै नेपाली काङ्ग्रेसका माननीय राजेन्द्र बजगाईज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्रीलाई लगाउनु भएको अभियोगबारे आपत्ति जनाउन चाहन्छु र बिना प्रमाण त्यस्तो कुरा बोल्न पाइँदैन, प्रमाण पेश गरेर सदनको गरिमा बचाउनुहोस् भन्न चाहन्छु। त्यसपछि नेपालमा प्रारम्भिक बाल विकास भन्नाले गर्भावस्थादेखि 8 वर्षसम्मका बालबालिकाको शारीरिक, बौद्धिक र संवेदनात्मक विकास भन्ने बुझिन्छ। नेपालको संविधानले धारा 39 ले बालबालिकाको सम्पूर्ण हक सुरक्षित गरेको छ, तर 70% हाम्रा बालबालिका गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित छन् र 40% कुपोषणको शिकार भएका छन्। जसले शिक्षाको कुरा गर्दा 1 वर्षको प्रारम्भिक बाल विकासको शिक्षा कार्यक्रम मात्रै छ, जुन पर्याप्त हुँदैन। शिक्षकहरूको न्यून पारिश्रमिक, अपर्याप्त प्रशिक्षण र शिक्षामा भएको अमर्यादित राजनैतिक हस्तक्षेपले झन समस्या गम्भीर बनेको छ। खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण विकासको कुरा त कता हो कता। तसर्थ यी कुराहरूप्रति सरकारले तुरुन्त प्रभावकारी नीति, स्रोत र व्यवस्थापन लागू गरी ग्रामीण क्षेत्रमा समेत गुणस्तरीय बाल विकास कार्यक्रम विस्तार गरी